सरकारले खै त जेन.जि.को माग पुरा गरेको, खै त जेन.जि.को माग पुरा गरेको, खै प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, खै प्रदेश कार्य, खै भ्रष्टाचारले जेल हालेको, अनि राजा चाहिएन। त्यही भएर हामी नेपाली जनता राजा चाहियो। अब हाम्रो कोही सक्दैन केही, सब चोर दलालहरू हुन्। कहिलेसम्म नेताहरूलाई मात्रै जितेर नेता मात्रै बनाइरहने? यो देश बनाएको नै राजाले हो के? यो देश बनाएको नै राजाले हो, जो देशले राजा बनाएन के?
हजारौंको सङ्ख्यामा राजावादीहरू राजा चाहियो भन्दै सडकमा उत्रिएको अवस्था छ।
युवाहरूमाथि, विद्यार्थीमाथि ताकी ताकी यो सरकारले गोली हान्यो। यो केपी ओलीको सरकारले, यो सुशीला कार्कीको सरकारले पनि जेन.जि.को माग सुनिरहेको छैन। त्यसैले अब सम्पूर्ण युवाहरू लागेर राजा ल्याउनुपर्छ। सम्पूर्ण 3 करोड जनताको अभिभावकको राजा।
ए बाबा को कमान्डर को ल्याउनु छ तिनीहरू हेर्नुहोस्, सबै झोले, पार्टीको झोले हो, पार्टीको झोले। जो हस्पिटलमा भएको घाइते तपाईँलाई थाहा छ, घाइतेलाई प्रत्येक घाइतेलाई तपाईँको र मृतकको परिवारलाई, घाइते र मृतकको परिवारलाई सोध्नुहोस्, राज संस्था 70%ले पास गर्छ, सङ्घीयता खारेजी 90%। तपाईँ सबैले लिनु पर्दैन, त्यति मात्र लिनुहोस्। त्यही हो एक्चुअल जेन.जि जो घाइते भएको छन् र मृतकको परिवार एक्चुअल घाइते हो।
हामी डराएको होइन, हामी रक्तपात गर्न चाहँदैनौँ। नेपाली जनता मार्नु उचित हुँदैन नि हामीलाई। नेपाल प्रहरी हाम्रै साथी हो, दाजुभाइ हो, मेरो पनि आफै पनि स्वयं नेपाली सेनाको रिटायर हुँ।
के हो जेन.जि.को माग?
के हो र?
सकली जेन.जि.ले जहिले पनि शिरमा राष्ट्रलाई राख्छ, यहाँ बादको कुरो हुँदैन।
सही कुरा।
न माओवाद, न काङ्ग्रेसवाद, न राजावाद, पहिला राष्ट्र जोगिनु पर्यो।
बास राष्ट्र बास हामी रहन्छौँ।
राष्ट्र रहे यहाँ बादको कुरा आउँछ। कोही अमेरिकी युथ काउन्सिलको मेम्बर, कोही फ्री तिब्बतको तपाईँको फ्री तिब्बत मुभमेन्टको मेम्बर ल्याउनुहोस्। खै नेपाली रेस्ट कहाँबाट, देश कहाँबाट जोगिन्छ?
युवाहरूमाथि, विद्यार्थीमाथि ताकी ताकी यो सरकारले गोली हान्यो। यो केपी ओलीको सरकारले, यो सुशीला कार्कीको सरकारले पनि जेन.जि.को माग सुनिरहेको छैन।
पछाडि पछाडि गएर
त्यसैले अब सम्पूर्ण युवाहरू लागेर राजा ल्याउनुपर्छ। हामी सम्पूर्ण 3 करोड जनताको अभिभावकको राजा, राजा नभए हामी जनताहरू सबै धोका हुन् नेताहरू। हजुर हामी जेन.जि हो सर। सर अस्तिको यो सब धोका भयो सर। हामीले सुशीला कार्कीले बनाउनु पनि चाहेको थिएनौँ सर। यिनीहरूले भित्र सेटिङ गरेर यिनीहरूले बनाए, यिनीहरू जेन.जि.को माग पनि पुरा गर्न। त्यसै अब सम्पूर्ण जेन.जीहरू एक हौँ, सम्पूर्ण नेपाली जनता एक हौँ, हामी नेपाली बनाउँ। सबभन्दा पहिला हामी जेन.जि सब जनताहरू एक नेपाली बनाउँ। हामीहरू सबैलाई पीडा छ यो देशको जनता नेपालीहरूलाई। राजा किन चाहियो भने हेर्नुहोस्, यो देश जोगाउन, जनता जोगाउन राजा चाहियो। अरू कोही सब विदेशी दलाल हुन्,
अहिलेको नेतृत्वबाट तपाईँहरूले सम्भव देख्नु भएन।
सम्भव देखेन सर। अब अन्तिम विकल्पको राजा हो, राजा नआएपछि अब राजा विकल्प केही पनि छैन।
राजा सम्भव राजै चाहियो, राजा विकल्प के पनि हुनेवाला छैन।
पहिला अब हाम्रो अन्तिम, हामी जेन.जीहरूको अब अन्तिम राजा हो।
अब आजको आन्दोलन तपाईँको कहाँसम्म जान्छ?
हामी
ठ्याक नारायणी जाने खोजिरहेको,
नारायणहिटी जाँदै खोज्दैछौँ।
नारायणीसम्म तपाईँहरू पुग्नु कहिले आउनुहुन्छ?
हजुर यो सरकारले खै त जेन.जी.को माग पुरा गरेको, खै त जेन.जी.को माग पुरा गरेको, खै प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, खै प्रदेश कार्य सभा, खै भ्रष्टाचारले जेल हालेको, खै रमेश लेखकलाई पक्रेको, खै त? अनि राजा चाहिएन। त्यही भएर हामी नेपाली जनता राजा चाहियो। अब हाम्रो कोही सक्दैन केही, सब चोर दलालहरू हुन्। कहिलेसम्म नेताहरूलाई मात्रै जितेर नेता मात्रै बनाइरहने? यो देश बनाएको नै राजाले हो के? यो देश बनाएको नै राजाले हो, जो देशले राजा बनाएन के?
तपाईँले समाचारहरू हेर्ने गर्नुभएको छ कि नै?
समाचार हेरेका छौँ।
हिजो मात्रै ठुला ठुला नेताहरूमाथि सम्पत्ति छानबिनको काम सुरु भएको छ नेपालमा।
अनि यता सुन्नु, यो शेरबहादुर देउवालाई हामी स्वयं त्यसको घरमा गएर पैसा जलेको देखेका छौँ। कसरी अहिले बनायो, हजारौँ पत्रकारले बनाए फोटो खिच्छ।
कानुनले त प्रमाण माग्छ नि, प्रमाण अनुसार गर्छ नि, प्रोसेस हुन्छ नि।
के प्रमाण? हजारौँ जनतासँग प्रमाण छ सर, लाखौँ जनतासँग प्रमाण छ। के प्रमाण चाहियो? सो हामी प्रमाण देखाउँछौँ।
तपाईँले जेन.जीको माग राजा हो भन्नुभयो, तर जेन.जीका कमान्डर भनिएकाहरूले हाम्रो माग राजा भनिरहेका छन् के?
होइन, तिनीहरू बिके सर, आइएनजिओ एनजिओले बिके सर, आइएनजिओ हामी सकल जेन.जी हो। हामीले भ्रष्टाचारको नगर सरकार भनेर हामीले होइन पहिले प्रत्यक्ष कार्यकारी मागेको थियौँ, यो गरेन। अब अन्तिम विकल्प हामी राजा नआए सम्भव केही पनि देख्नौँ। अब अन्तिम विकल्प हामी जेन.जीहरूको रियल जेन.जी लडेका थियौँ, हामी यो राष्ट्रवादी जेन.जीहरू थियौँ। ती फेक जेन.जीहरू लुकेर अहिले
यो रियल जेन.जी र फेक जेन.जी चाहिँ कसरी पत्ता लगाउन सकिन्छ?
कसरी हुन्छ भने चाहिँ तिनीहरू होइन, जो सुदन गुरुङहरू तिनीहरू हुन्, मिराज ढुङ्गाना पनि त्यो लुकेको थियो त्यो आन्दोलनमा।
के छ भनेपछि त्यो सेनाले जुन बेला वार्ताको लागि बोलाएको थियो नि त्यो बेला तपाईँहरू कोही बाहिर आउनु भएको थिएन के?
सर हामीलाई चाहिँदैन, भित्रबाट सुशीला कार्कीलाई सेटिङ गरेर अगाडि बालेन शाहले समर्थन गरेको थियो, सुदन गुरुङलाई अगाडि यिनीहरू सेटिङ गरेका थिए, अरू जेन्जीलाई धम्काएर हामीहरूलाई होइन बाहिर थियौँ सर हामीहरू।
सबै भित्र हुनुहुन्थ्यो। तपाईँले जुन कुरा भन्नुभएको छ नि सुदन गुरुङलाई यही प्रश्न गर्दाखेरि त्यो बेला कोही नभएपछि म अगाडि बढेको भन्ने कुरा आउँछ कि?
होइन होइन सर, होइन, हामीहरूले पहिला होइन त्यो जेन्जीको हाम्रो लिडर भन्ने कोही थिएन सर, त्यसमा जेन्जीको कोही लिडर थिएन।
त्यो बेला तपाईँहरू कहाँ हुनुहुन्थ्यो? एकजना त चाहियो नि फेरि चुन्नको लागि, एकजना त चाहियो नि, कोही थिएन भनेपछि त के गर्ने त? अब सेना लागू गर्ने त्यो कुरा थियो, एकजना त चाहियो नि त अगाडि बढ्ने। त्यो बेला तपाईँहरू कहाँ हुनुहुन्थ्यो भनेको?
हामीहरूले त त्यही बेला कि त बालेन शाह कि त हर्क साम्पाङलाई बनाउन खोजेका थियौँ प्रधानमन्त्री, तर हर्क साम्पाङलाई बनाउँदा खोज्दाखेरि पनि भित्र आएर सुशीला कार्कीलाई बनाउनु पऱ्यो भने बालेन शाहलाई सपोर्ट गरेपछि ल त सुशीला कार्की सरकारले अब गर्ला जेन्जीको माग, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री गर्ला, राष्ट्रिय सभा खारेज गर्ला, प्रदेश सभा खारेज गर्ला र भ्रष्टाचारलाई फाँसी दिन्छ होला भनेर हामी चुपचाप लागेका थियौँ। अब जो भयो भने गर्ला भने, तर गरेन क्या सुशीला कार्कीले, हामी अब गर्छ होला भनेको थियौँ के।
त्यसो भए अब के गर्नुहुन्छ त? सुशीला कार्कीले त खोइ भ्रष्टाचारीहरूलाई कारवाही गर्ने कुनै छाँटकाँट त देखिएन।
अब सुशीला कार्कीले पनि हुन्न, अब राजा ल्याउँछौँ, त्यसपछि अब पहिलो विकल्प भन्ने अब हामी जेन्जीको राजा हो सबभन्दा, अब राजा नयाँ केही सम्भव छैन।
जस्तै अहिले अब पछिल्लो घटनाक्रम जस्तै जेनजीकै कमान्डर भनिएका मिरोज ढुङ्गानाले आज पार्टी घोषणा गर्दै हुनुहुन्छ, त्यसमा तपाईँको एकबद्धता छ कि छैन?
हजुर छैन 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 सर, त्यसमा त्यो पार्टी मात्रै खोलेर कति पार्टी खोलिरहने, देश र जनतालाई विदेशको खाडीमा पुर्याउनलाई हजारौँ पार्टी खोलिरहने सालको साल।
नेपाल प्रहरी, नेपाली सेना हाम्रै दाजुभाइ हो। शान्तिपूर्ण रूपमा काम यो सभा समारोह गर्न छुट छ। कानुनलाई हातमा लिएर अहिलेको गृहमन्त्री ओम प्रकाश अर्यालज्यूले यो निषेध गर्नुमा एकदम ठुलो घात हुनेछ। किनभने
तपाईँहरूको आजको आन्दोलन नारायण हिटीसम्म जाने भन्ने कुराहरू थियो, तर तपाईँहरूलाई यहीँ भित्र रोके हेर्नु त डराउनु भएको तपाईँहरू
त्यही भएर त यो निरङ्कुश को नि निरङ्कुश यो विदेशी एजेन्ट हो भन्न चाहन्छु म।
डराउनु भएको हो
हामी डराएको होइन, हामी रक्तपात गर्न चाहँदैनौँ। नेपाली जनता मार्नु उचित हुँदैन। हामीलाई नेपाल प्रहरी हाम्रै साथी हो, दाजुभाइ हो, मेरो पनि आफै पनि स्वयं नेपाली सेनाको रिटायर हुँ। त्यस कारणले हामी हुल गर्ने, कसै तोडफोड गर्ने, कसै व्यक्तिको रगत पनि एक पसिना रगत पनि नजाओस् नबगोस् भन्ने चाहना हो। शान्तिपूर्ण रूपमा गर्ने भनेको उसलाई यो रोक्नु भनेको यो मूर्खता हो र कायरतापूर्ण हो भन्छु म।
भनेपछि अहिलेको आन्तरिक सरकार कायर त होइन त? कायर तपाईँको नजरमा राजावादी
कायर किनभने यो डराएको मनस्थिति हो। किन नत्र भने शान्तिपूर्ण रूपमा जाने नेपाली युवाहरू हामी यहाँ को को छैन। 90 वर्षका बुढा वृद्धदेखि युवा जेन.जि जेनवाई सबै हामी छौँ। त के गर्न भने हामी त राज संस्था देशको अपरिहार्य हो। यी दलालहरू देश विखण्डन पार्ने शक्तिहरूको अन्त्य हुनुपर्छ भनेको
अब कसरी गर्छ तपाईँहरूको आन्दोलन? अब त यहाँ रोकिहाल्यो होइन त? अब योभन्दा अगाडि तपाईँहरू भयो भनेपछि अब अगाडि बढ्नुहुन्छ तपाईँहरू।
रोकिएको छैन। यो छेडी बढ्नु परेन, बढ्ने हो नि। नेपाली जनता मूर्ख छैनन्। शान्त रूपमा हामीले भनेको के हो, राजा आऊ देश बचाऊ, भ्रष्टाचारीलाई कारवाही गर, जेनजीको 76-77 जनाको रगतमा होली नखेल।
भन्ने प्रश्न आउँदा आउँदै सम्बन्धित मन्त्रीहरूले होइन हामी छैन भनेर कतैबाट पनि स्पष्टीकरण नदिँदा कतै ती कथित सुशीला कार्कीले कसरी स्पष्टीकरण दिए? यो कुरो जरुरी छ। तपाईँहरू खोज्नुहोस्। 12 बजे, रातको 12 बजे पत्रकार दिवाकर शाहले तपाईँको कूटनीतिक, एउटा कूटनीतिक नियोगको तपाईँको चाहिँ के अरे नम्बर भएको प्लेट गाडी 12 बजे प्रधानमन्त्री क्वार्टरमा छिरेको छ भनेर प्रश्न के अरे तपाईँको नम्बर सहित उहाँले हालिदिनु भएको छ।
भनेपछि सिधा भाषामा भन्ने हो भने अहिलेको सरकार आइएनजी र एनजीले चलाएको रहेछ।
त्यो चलाएको एकदम होइन आइसक्यो, यो त देखिसक्यो नि। मैले भनेको के रहेछ भने यो अहिले 24 गते र 25 गते यहाँबाट आइपुग्दा के कुरो प्रश्न भने देशमा नेपाली भनी रहेछन्, रहेनछन् अब नेपाली। कोही अमेरिकी युथ काउन्सिलको मेम्बर, कोही फ्री तिब्बतको तपाईँको फ्री तिब्बत मुभमेन्टको मेम्बर, हेर्नुहोस् खै नेपाली रेस्ट कहाँबाट, देश कहाँबाट जोगिन्छ?
ओइ सही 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 दाइ सही
सुन्नुहोस्। त्यही भएर यो अहिलेको एकदम यो कन्डिसन एउटा नेपाली सेनाले देश बचाएको थियो है।
हो
नेपाली सेनाले बाध्य भएर तपाईँको हिजो पत्रकार सम्मेलन गर्यो, यो अवस्था आउनु हुन्थेन।
हुँदैन
ककलले नेपाली सेनालाई तपाईँको यो अवस्थामा नेपाली सेनाले उठ्छ, राष्ट्र जोगाउनु पर्छ। यदि भोलि राष्ट्र जोगाउन अस्तित्व गर्छ, जनता मारेर पनि पछि पर्नु हुँदैन। जो राष्ट्रघाती गर्छ, अब यहाँ सुशीला कार्कीलाई तपाईँको यहाँ भगवान बनाइदियो, सुन्नुहोस् कुरा, भगवान त्यो हो जसले काम नगरे पनि एउटा पनि राष्ट्रघात काम गर्दैन, राष्ट्रलाई गद्दार गर्दैन, त्यो भगवान हो।
बास
सुशीला कार्कीले प्रधान न्यायाधीश हुँदाखेरि हो चाहिँ के अरे न्याय परिषदको सदस्यलाई छलेर ट्याम नदिएर माओवादी र काङ्ग्रेसको नेताको घरमा गएर 80 जना न्यायाधीश पार्टीको कोटाबाट चाहिँ छानेको भन्ने मिडियामा आएको छ।
सही कुरो गर्नुभयो, सही कुरो हो।
त्यो कुरो कतैबाट पनि उहाँले स्पष्टीकरण दिनुभएको छैन।
यसको छानबिन हुनुपर्छ दाइ, यो कुरा छानबिन हुनुपर्छ।
सुन्नुहोस्, त्यसकारण है यो छानबिन हुनुपर्छ। अनि त्यहाँबाट के भयो भने यहाँ अहिले जेन.जि जेन.जि भन्छ, के हो जेन.जि? म जेनजीलाई मेरो यहाँबाट तपाईँहरू हाइलाइट गरिदिनुहोस्, के हो जेनजीको माग?
हो के हो र जेनजी के हो?
सक्कली जेनजीले जहिले पनि शिरमा राष्ट्रलाई राख्छ, यहाँ वादको कुरो हुँदैन, न माओवाद न काङ्ग्रेसवाद न राजावाद, पहिला राष्ट्र जोगिनु पर्यो, राष्ट्र गए यहाँ वादको कुरा आउँछ।
बास बास सही कुरा बास राष्ट्र हो बास हामी रहन्छौँ
भनेपछि जेनजीको विद्रोहलाई तपाईँले अस्वीकार गर्न खोज्नुभएको हो?
होइन विद्रोह ठिक थियो, विरोध हाइज्याक गरेर अस्वीकार गर्यो।
होइन
सक्कली जेनजीलाई गरे त तपाईँहरू मिडियामा छ नि, कसले गर्यो?
कसले हाइज्याक गरेर ठ्याक्कै भनिदिनुहोस्, कसले हाइज्याक?
अहिले को आएछ?
घुसपेट हो
एउटा व्यक्ति गएर सरकार छ कि छैन, एउटा कानुन हेर्नुहोस्, देश कानुनले चल्छ, विधानले चल्छ, नीतिले चल्छ। एउटा व्यक्तिले गएर तपाईँको चाहिँ अख्तियार प्रमुख थर्काउने, निगमको कर्मचारी थर्काउने, अहिले चाहिँ यो आइएनजिओ मुख दर्शक भने यही हो, देश यसरी चल्छ।
थर्काउने सही कुरा हो बास सही
त्यसैले कानुन बनाऊ, त्यो कानुनले अख्तियारको प्रमुखलाई हटाऊ, न्याय परिषदको तिनीहरूलाई हटाऊ, त्यो हो कानुनले देश चलाउने हो। कसैले यहाँ तपाईँको अभियन्ता भन्दैमा कसैलाई थर्काउन पाइँदैन।
हो पाइँदैन
हेर्नुहोस् एउटा कुरो
अन्तरिम सरकारदेखि तपाईँहरू असन्तुष्ट हो?
एकदम यो त प्रश्नै भइसक्यो नि, नेपालीको सरकार हुनु पर्यो, आइएनजी होइन, यहाँ आइएनजी
एकदम एकदम नेपाली बास हो
तपाईँहरूले खोजेको सरकार कस्तो ठ्याक्कै भनिदिनुहोस् बुँदामा।
सरकार स्वतन्त्र। अब तपाईँलाई म एउटा नेपालको स्वतन्त्र जो तपाईँको कुनै पनि विदेशी एनजिओ र आइएनजीओ टचमा आउँदैन, त्यस्तो मान्छे नेपालमा छैन।
नेपालीको सरकार हुनु पर्यो। बास हो
एउटा तपाईँलाई म भनिदिन्छु, यहाँ नस्लवाद भनेर यो शब्द कहाँबाट आएको छ तपाईँलाई थाहा छ?
बास
अफ्रिकाबाट फेल भएको आएको शब्द, अस्ट्रेलिया पासपोर्ट भनेर नेपालमा नक्सलवाद छ भने त के गर्नुपर्छ?
सही सही दाइ सही सही कुरा एकदम सही कुरा
नक्सलवाद यहाँ कोही पनि छैन, ल्याऊ कुन जातको ल्याउनुपर्छ हामी स्वीकार, तर राष्ट्रियता यहाँ मुटुमा हुनु पर्यो।
सही कुरा बास बास
हामी हो हिजो क्षेत्री, हामी गिरिजा प्रसादको चाहिँ यो भ्रष्टाचारीहरूको, केपी ओलीको, सेरेको, प्रचण्डको चाहिँ के अरे विरोध गर्ने हामी हो।
बरु
उनीहरूलाई राष्ट्रवाद छैन। जो राष्ट्र आउँछ, गुरुङको छोरा आओस्, मगरको छोरा आओस्, राईको छोरा आओस्, तर राष्ट्रियता छातीमा लिएर आओस्, हामी सलोट गर्छौँ उहाँको खोटाटो, तर राष्ट्रियता माथि राख्नु पऱ्यो क्या।
बास एकदम सही
तपाईँहरूको आजको आन्दोलन अहिले सरकारले दमन गरेर यहाँसम्म रोक्यो।
हजुर होइन दमन हेर्नुहोस्
तपाईँहरूको आजको आन्दोलन नारायण हिटीसम्म जाने भन्ने कुरा थियो कि किन रोक्यो ठ्याक्कै?
हो एकदम। अब सरकारलाई तपाईँको मिडिया मार्फत के भन्छु भने म सरकारलाई, यो सरकारलाई दम छ भने संविधान संशोधन गर, दुईजना मान्छे भेला हुन पाइँदैन, राष्ट्रिय झन्डा लिएर हिँड्न पाइँदैन भने संविधानमा संशोधन गरेर आइदियो, हामी झन्डा पनि लिएर हिँड्दैनौँ, दुईजना मान्छे यहाँ सडकमा हिँड्छ भने यिनीहरूको चाहिँ यो छ, यो हिम्मत, यो त संविधानले दिएको छ।
जाने हामी जाने हो बास
गृहमन्त्रीलाई के भन्न चाहनुहुन्छ तपाईँ अन्तिममा?
गृहमन्त्री त फोकट्या गृहमन्त्री कामै छैन, यस्तो पनि गृहमन्त्री छ। गृहमन्त्रीले समात्नु पर्ने कसलाई? गृहमन्त्रीले समात्नु पर्ने कसलाई? तपाईँको हिजोको केपी ओली र रमेश लेखकलाई होइन, अहिले कसलाई समाइरहेछ? हेर्नुहोस्, यो किन समाइरहेछ भने यो तपाईँको यो नराम्रो सेन्टिमेन्टल अलिकति तपाईँको छाप पार्नलाई के गरेको छ भने त्यो पहिलो समात्नुहोस्, उनीहरूलाई पनि समात्नुहोस्, तर पहिलो समात्नुहोस् गृहमन्त्रीलाई। गृहमन्त्रीले कसरी चोक्यो? यो देश कसले चलाइरहेको थियो? मैले होइन, हाम्रो हातैमा छैन। के गृहमन्त्रीले भन्नु पर्यो म गृहमन्त्री मात्रै हो, पुलिस प्रशासन अर्कैले चलाइरहेछ होइन भने एउटा नेपाल प्रहरीको सबभन्दा ठुलो निकायको जिम्मेवार व्यक्ति बनी गृहमन्त्री हो।
हो सही मेरो दाइ सही कुरा
हो
मैले चाहिँ मेरो हात छैन, मैले आदेश दिएको छैन भनेर पुलिसलाई मिल्छ?
अनि मिल्छ कसको छ खास त्यही अनि
मिल्छ, यो तार्किक कुरा हो, जिम्मेवारी लिनु पर्दैन। अब सुन्नुहोस्, देश एकदम सङ्कटमा छ। तिनवटा उपाय मसँग छ, म तपाईँलाई तिनवटा उपाय भन्छु।
अबको उपाय ठ्याक्कै भनिदिनु, पोइन्ट पोइन्टमा के उपाय निकास
उपाय अबको फर्स्ट उपाय भनेको राजनीतिक दलहरू सबैले हिजोको गल्ती करेक्सन गरेर अब राष्ट्रको चाहिँ राष्ट्र एकदम जोखिममा छ। यो तपाईँको हिजो पर्दा पछाडि भएको हिजो अहिले पर्दा अगाडि आइसक्यो, यहाँ चलखेल धेरै बढिसक्यो। यो स्थितिमा भोलि तपाईँको गयो भने राष्ट्र एउटा सेनाले तपाईँको भोलि छिस्रिक्क खुट्टो जित्यो भने देश रहँदैन, यो बर्बस्ट हो।
सही हो, सही कुरो, सही कुरो।
तपाईँहरू बुझ्नु नबुझ्नु, पहिला कुरो राष्ट्र बच्नु पर्यो। दलहरूले सबैले हिजोको गल्ती सम्झाएर जेन.जि को माग प्रत्यक्ष प्रधानमन्त्री, हेर्नुहोस् यहाँ तपाईँहरूलाई म भनिदिन्छु, यहाँ मिडियाले, ठुलो मिडियाले कसरी खेलिरहेको छ रोल भने जेन.जि को माग यो प्रत्यक्ष प्रधानमन्त्री पनि संहिता खारेजी पनि होइन भन्छ क्या, सबै माग थियो क्या। त्यो दिन उठे हामी पनि गएको हो क्या, म पनि मेरो हेर्नुहोस् इन्टरभ्यू पनि दिएको छु। जेन.जि को माग अहिलेको तपाईँको समस्या समाधान गर्ने हो कि यो अस्थायी नीतिलाई स्थायी राजनीति कसरी हुन्छ क्या राष्ट्रिय।
हो
अब यो प्रत्यक्ष यहाँ कसले भन्यो भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री घातक छ भने ल्याउ न राजा, ल्याउ राष्ट्रपति, संवैधानिक राजा भनेको छौँ हामीले, यो निकासको विरोध संवैधानिक।
ल्याउ अनि
प्रत्यक्ष कार्यकारी घातक भन्ने हिजो तपाईँकै टिमको राजावादी सन्तोष राजावादीले भन्नुभएको।
सन्तोषले के भन्ने कुरो भएन, सन्तोष एकजनाले भनेर छोडिदिनुहोस्।
त्यसको कुरो छोडिदिनुहोस् न हजुर, त्यसको कुरो नसुन्नुहोस्।
सुन्नुहोस् के हुन्छ भने कुनै पनि सरकारमा न्यायपालिका हुन्छ, व्यवस्थापका हुन्छ, कार्यपालिका हुन्छ है।
हो
अहिलेको फेरि तपाईँलाई भन्छु, अहिलेको यो तपाईँको संविधानले प्रत्यक्ष राष्ट्रपति गर्यो भने के अरे प्रधानमन्त्री गर्यो भने घातक छ, म प्रश्न भन्छु।
घातक पक्कै छ।
किनभने भोलि राष्ट्रपति पनि पार्टीको हुन्छ। हिजो तपाईँको चाहिँ विद्यापरि भण्डारी पनि विवादमा हो, तपाईँ हेर्नुहोस् खोज्नुहोस्, विद्या भण्डारी हुँदा काङ्ग्रेसको र माओवादीले चाहिँ पार्टीको कार्यकर्ता भएर काम गर्यो भनेर आरोप लगाएको छ, तपाईँ हेर्नुहोस्।
त्यो एमालेको झलो हो नि त, त्यो पनि सुनिसक्यो नि, एमालेबाट आएकै थियो नि, त्यो पनि एमाले काङ्ग्रेसबाट आएकै थियो नि त्यो।
अनि तपाईँको चाहिँ रामचन्द्र पौडेल हुँदाखेरि चाहिँ काङ्ग्रेसको, ए बाबा उनीहरू काङ्ग्रेसै चाहिँ कार्यकर्ता हुनु कसो कार्य हो? त्यही भएर के छ भने तिनवटालाई पावर सेयरिङ गर्नुपर्छ क्या, न्यायपालिका, कार्यपालिका, न्यायपालिका स्वतन्त्र व्यक्ति हुनु पऱ्यो।
पार्टीहरू त सबै विदेशीको दलाल।
फेरि हेर्नुहोस् यो तिनवटा मिल्यो भने तपाईँ त गयो, देश गयो क्या।
म तिनवटा शब्द बोल्नु
त्यही भएर पछि यो अवस्थामा हुँदैन। त्यसकारण हाम्रो माग के हो भने जेन.जि को माग पनि हिजो जसले एउटा के अरे 70-75 जनाले तपाईँको चाहिँ रगत बगाएको हो, 500 भन्दा बढी युवाहरू तपाईँको दीर्घकालीन घाइते भएको छ, हेर्नुहोस् है, दीर्घकालीन। अब यहाँ तपाईँको अहिले त्यो घाइतेहरूलाई छलेर हेर्नुहोस् तपाईँलाई कतिसम्म गऱ्यो तपाईँलाई थाहा छ नि, त्यो के अरे माइन्युट पनि फेक रे, माइन्युट फेक रे, त्यो माइन्युट फेक गर्नलाई यो गृहमन्त्री समात्न पर्छै पर्दैन?
235 घाइते नम्बर मैले गोली खाएको, 235 घाइते नम्बर मैले गोली खाएको। अनि फेक रे पर्दैन पर्दैन हो, यो कुरा सही हो, सही हो, सही कुरा एकदम
मेरो माग त्यो यो सरकारमा यो फेक काम गर्न पाइने सरकार हो यो है। त्यसकारण के हुन्छ, सबैलाई पहिलो पाइलो राजनीतिक दलले कोर्स करेक्सन गर्ने, के गर्ने, प्रत्यक्ष प्रधानमन्त्री गर्ने, न्यायपालिका स्वतन्त्र गर्ने, नयाँ कानुन संशोधन गर्ने, संहिता खारिज।
गर्ने। बास बास
म के भन्नुहुन्छ भने नि तपाईँहरू थाहा छ नि 27 खरब ऋण अहिले पुर्याउने एक मात्र प्रमुख कारक तत्त्व भने संहिता हो। यो जेन.जीले बुझ्नु यो।
हो,
तपाईँहरूले म भन्छु तपाईँहरूले संहिताको तपाईँको संहिता बचाए होइन, राष्ट्रपति बचाए होइन, भ्रष्ट हिजोको भ्रष्टाचारले बचाओ।
होइन होइन होइन
जेन.जीहरू तपाईँ खुलेर भन्नुहोस्, तपाईँहरू बुझ्नुहोस्, राजा आउँदैमा यहाँ केही आकाश खस्ने होला तर देश बस्नु पर्यो क्या, देश जेन.जीले राष्ट्रलाई माथि राख्नु पर्यो यो शिरमा होइन।
हो परदेश चाहिँदैन हामीलाई, परदेश
राजा आएर तपाईँको राष्ट्र बच्छ भने राजा ल्याउनु पर्यो। हेर्नुहोस् प्रश्न कुरा हो।
बस यही हो, राजा ल्याउने हो,
हामीले तपाईँको अटोक्रेटिक भनेको छ नि, यो 21औं शताब्दीमा अलिक गाह्रो छ होइन। राष्ट्र प्रमुख भूमिकामा तपाईँको चाहिँ राजालाई राखौँ, प्रत्यक्ष निर्वाचित गरेछौँ, संहिता खारिज गरौँ, समावेशी मन्त्रीमण्डल सुन्नुहोस्।
खारेज गर।
तर जेन.जीका कमान्डर भनिएकाहरूले यो माग हाम्रो होइन भनिरहेका छन् क्या अहिले।
ए बाबा को कमान्डर को ल्याउनु छ तिनीहरू हेर्नुहोस्, सबै झोले, पार्टीको झोले हो, पार्टीको झोले।
कमान्डर कमान्डर हो, कमान्डर सञ्चालित हो, टिआईबीबाट सञ्चालित
जो स्वतन्त्र भन्छ नि, स्वतन्त्रले हेर्नु, स्वतन्त्र जेनलाई म तपाईँलाई धेरै भन्दिनँ होइन। अहिले हस्पिटलमा छन्, जेन.जी कुरा छोडिदिनुहोस्, हस्पिटलमा भएको घाइते तपाईँहरूलाई थाहा छ,
बास हो, एकदम हो।
सबैलाई राजा चाहियो।
घाइतेलाई प्रत्येक घाइतेलाई तपाईँको र मृतकको परिवारलाई, घाइते र मृतकको परिवारलाई सुन्नुहोस्, राष्ट्र संस्था 70%ले पास गर्छ, संहिता खारेजी 90%।
सोध्नु जानुहोस् बास,
तपाईँ सबैलाई लिनु पर्दैन, त्यति मात्र लिनुहोस्, त्यही हो। एक्चुअल जेन.जी जो घाइते भएको छन् र मृतकको परिवार एक्चुअल घाइते हो, त्यसलाई होइन।
अब आजको आन्दोलन कहाँसम्म जान्छ तपाईँको?
हाम्रो राजदरबार,
आन्दोलन आज त राजदरबार जाने भने हो। अब एउटा कुरो सुन्नुहोस्, एउटा कुरो हाम्रो मुठभेड गर्नुपर्छ, मुठभेड हुनु छ।
राजदरबार जाने हो,
पुलिस मरे पनि हाम्रै हो, पुलिसले हामी मरे पनि नेपाली नै मर्यो, नेपालीसँग हिजो म तपाईँको 24 गते पनि पुलिसलाई प्रोटेक्सन गर्न बसेको मान्छे हो। म आगो लाउनुपर्छ, जनता मार्नुपर्छ तपाईँ भन्ने हाम्रो माग छैन।
त्यो हाम्रो होइन, त्यो हाम्रो उद्देश्य छैन।
अब मैले अस्ति भन्दाखेरि के भने एकजना पुलिसले यहाँ कसले हो तपाईँहरू राष्ट्रिय झन्डा तपाईँको जो बोकेर तपाईँ आन्दोलन गर्नुहुन्छ भन्यो कि भोलि एउटा खसी पसलेले मासु बचेर त्यसले मासुले खाएर एउटा मान्छे मऱ्यो भने सबै ठाउँको खसी पसले बन्द गरिदिने नि।
अनि त सही कुरा दाइ
यो त छान्नु पर्यो उहाँहरूले, कसले राष्ट्रिय झन्डा बोकेर आगो लगायो, कसले राष्ट्रिय झन्डा बोकेर तपाईँको सम्पत्ति चाहिँ के अरे उ गर्यो, छानबिन गर न, पुलिसमा कानुन छ नि बाबा, यत्रो आइरहेछ नि तपाईँको होइन।
हो। क्यामेराले त हेरिरहेको छ त,
त्यसकारण के हो भने सबैले निषेध नगरौँ। म प्रहरीलाई के दाजुभाइहरूलाई भन्छु, तपाईँ धरपकड नगर्नुहोस्, हाम्रो तपाईँहरूपट्टि उच्च सम्मान छ, तपाईँहरू पनि हाम्रै नेपाली नागरिक नै हुन्, उहाँहरूको पनि बालबच्चा होला, आमा बुवा होला होइन, सबैको आफ्नो छ।
छैन केही छैन, बास।
अब के हुन्छ भने उहाँहरूले नि उत्तेजना बनाइदिनु भयो भने भिड अनियन्त्रण हुन्छ, यो स्वाभाविक कुरो हो होइन। त्यही भएर धैर्य गरेर काम गरौँ होइन। तपाईँहरूलाई म चाहिँ उहाँहरूलाई के लानुस्, के तपाईँहरू लानुस्, गृह मन्त्रालय लानुस्, कानुन संशोधन गर्ने नागरिकले गरेको छ, कानुन संशोधन गरेर आउनुहोस् चाहिँ भेला पनि हुन नपाउने, आन्दोलन गरे चाहिँ गर्न नपाउने कानुनमा सम्झौता गर्न आउनुहोस्, हामी ढुक्क भएर घरमा आउँछ।